हम चले तुम ढले, हम निक्ले स्कुल। स्कुल के भन्नु, स्कुलै याद आउँछ यार, कलेज। अब हाम्रो क्लास सुरु हुन्छ कति बजे? पहिला टिचर एसिस्टेन्टको क्लास छ, अनि त्यसपछि टिए छ, 1 घन्टा जतिको, मतलब 7:15देखि 8:15सम्म हुन्छ। आफ्टर that 15 minute रेस्टपछि रियल क्लास सुरु है। राम्रो पढाइ हुन्छ, अरू त केही भन्नु छैन। मलाई यहाँदेखि जानलाई चाहिँ 25 मिनट जति लाग्ला, बिस्तारै गयो भने, छिटो हिँड्यो भने 15देखि 18 मिनट लाग्छ। Let's see, जाँदै गरौँ ल। अब हामी, मलाई के बाटो देखाउनु, हँ? अब कलेज जाउँ, आजको दिन के हुन्छ हेरौँ, होप राम्रै होस् है। शुभ साँझ सुत्दाखेरि राम्रै भयो भनेर सुन्न पाइयोस्। ओके, let's see. के छ गाइज, म चाहिँ अब पढ्न यहाँ बसिसकेँ, कस्तो भएको। तर ब्याड न्युज एउटा छ, मेरो प्रेसर लास्टै लो भएछ। के भन्छ, जीवनजल पानी रन्काइरहेको छु अघिदेखि। यो औषधि खाइरहेको छु, मेरो अर्को औषधि कहाँ गयो? यो औषधि खाइरहेको छु। ब्याड। के छ, सबैलाई आराम छ? म चाहिँ बिरामी भएँ, त्यसले गर्दाखेरि हिजो बनाउँदै बनाउँदै गरेको भ्लगलाई छोड्नु पऱ्यो कि, त्यसले गर्दाखेरि आज बिहान कलेज पनि गइनँ। अनि त्यसले गर्दाखेरि चाहिँ हिजोको र आजको भ्लग चाहिँ मिक्स भएर आउनेवाला छ। तर मैले चाहिँ यसलाई नै कन्टिन्यू चाहिँ गर्नुपर्छ जस्तो लाग्यो, तर केही कारणवश अल्छी लागिजाने कि है, बनाउन चाहिँ कस्तो त्यो उ लाग्ने रहेछ। तर अब चाहिँ सायद प्रायः हाल्छु है, डेली ट्राई my best गर्छु क्यारे। अब हेरौँ। अनि त्यही सन्दर्भमा पहिला चाहिँ बोलिदिएको क्या, ताकि यो मान्छे, कोही मान्छे मेरो क्लासको पनि हेर्छ नि त, यो मान्छे कलेज नआएर यहाँ आएर के अरे कलेज आएको भिडियो पनि हालेको छ, ओइ यस्तो यस्तो भन्ने टाइपमा हुनसक्छ नि त, होइन? हो नि त, अरूले के सोच्छ भन्ने कुरा त गर्नुहुन्न, तैपनि रियालिटी त देखाउनु पऱ्यो नि त है। तर हुन त क्यामेरा अगाडि नोटिङ गर्नैपर्छ, के अरे भिडियो बनाउनुभन्दा अगाडि के अरे पहिला क्यामेरा सेटअप गर्नु पऱ्यो, अनि त्यसपछि आउनु, उठ्नुभन्दा अगाडि क्यामेरा त उठ्नु पऱ्यो। यस्तै छ है। ल ठिक छ। अनि यता चाहिँ मेरो बहिनी, यसको चाहिँ अहिले एसईई आउँदैछ। कति दिनमा सर? 7, 6 दिन बाँकी। स्ट्रेस। बिचारी पनि बिरामी भएको छ। त कति भयो अरे बिरामी भए? यो मान्छे 24 घन्टा सुतिसक्यो ल। अनि तर दुईजना मेरो अरू भाइ बहिनीको चाहिँ इक्जाम भइसकेको छ। अब चाहिँ तिनीहरूलाई चाहिँ तिनीहरूका सुखका दिन छन्।
म किन्छु भनेर तिमी तुरुन्तै बेच्न सक्छौ भने बल्ल यो फर्स्ट कन्डिसन मिट भयो क्या, बुझ्यौ? अहिले तिम्रो एसेट जुन कन्डिसनमा छ, त्यही कन्डिसनमा तुरुन्तै एक सेकेन्डमा ल लिएर जाऊ भनेर भन्न सक्छौ, बेच्न सक्छौ भने मात्र हेल्ड फर सेल क्लासिफाई गर्न मिल्यो। अब यही क्वेसनमा यस्तो गरिदियो है, हामीले एउटा एसेट चाहिँ हेल्ड फर सेल भनेर क्लासिफाई गर्न खोजिरहेको छौँ, तर त्यो एसेट चाहिँ हामीले
मेरो प्र्याक्टिस गर्ने तरिका। विपना दिदी। Conceptual framework.
कस्तो के टाइमिङ पनि कस्तो, अस्ति ग्यास भ्याउँदा राति 10 बजे भ्याइयो भाइ। त्यो दिन लिटरली ग्यास त्यही माथि मेरो ग्यास यो ठाउँ कहीँ पाइँदो रहेछ कि त्यो के हो सीता भन्ने है, सीता भन्ने थियो, एउटा कहीँ पाइएन। अनि पछि ऊ त्यहाँनिरको यिनीहरू भाइ बहिनी गएछन् बिहान बिहान गएर एकजना अङ्कललाई पछुताएछन् कि लास्टै छोड्दै नछोडेछन्। अनि त्यसले चाहिँ यो एचपी भन्ने ग्यास चाहिँ सारिदियो, अहिले यो एचपी भन्ने ग्यास सारिदियो, तर त्यो 3 महिनालाई चाहिँ पुग्छ अब। अनि अहिले अर्को कुरा के अहिले किन बनायो भन्दा अहिले राति बजिरह, अहिले चामल भ्याइदिइरह के। अनि ट्याक्क अहिले यहाँनिर अगाडि पसल खुल्ला रहेछ, अनि त्यहाँबाट चाहिँ अहिलेलाई चाहिँ 1 केजी चामल ल्याएर आएको। यस्तो ब्याड टाइमिङ कसैलाई हुन्छ? ह्या? ह्या? यस्तो हुन्छ कसैलाई? भाइलाई ठिक छ। अब म खानासाना खान्छु, खाना खाएको भिडियो के हाल्नु है, अब त्यस्तै हो। अब एकछिन मलाई एउटा अर्को भिडियो, आज पढाइ भएको भिडियो चाहिँ साथीले बनाइदिएको थियो, त्यो भिडियो हेर्छु। अनि त्यो भिडियो हेरेर चाहिँ म सायद सुत्छु। अनि सो अब चाहिँ म भिडियो एडिट गर्छु। आजलाई यस्तै भयो। विपना, हाम्रा विपनाजी, यो चाहिँ मेरो पर्ख, यिनीहरू दुइटा एउटै क्लासमा पढ्छन् थाहा छ। अब यिनीहरू तिमीहरू कति दिन बिदा अरे? सायद 1 महिना बिदा छ। अब त्यो बेलासम्म यिनीहरू अब हामीलाई खाना बनाइन्छन्। ठिक छ, ल यस्तै छ। अब खाना पाक्दैछु उता। अनि ए सबैलाई ह्याप्पी चैते दसैँ है। बिहान भन्नुपर्ने अहिले भने बिहान भने त भिडियो बनाइन। ल हुन्छ त है, ल सबैजनाले बाई भनिदेऊ, गुड नाइट, शुभरात्रि सबैलाई। Thank you for watching. Subscribe गरेर जाऊ यार। ल